ल मैले पनि खाएँ है सिस्नु र भात।
कान्छाले लिएको।
तपाईँहरू कसलाई मनपर्छ?
सिस्नो पनि पानी
यहाँ सहर आएपछि चाहिँ एकदम चिज हुँदो रहेछ यस्तो कुराहरू।
सामान किन्दिनँ बाबु।
अब फेरि म चाहिँ सिस्नु लाउँछु।
कालो भात लगाइदिउँ,
भयो एकछिनै।
तरकारी चढेर यता।
पुग्यो। सेतो भात खाने।
के हो
दुबई चाहिँ गइरहेछ।
गर्मीले पिर परेर के गर्नु, यस्तो दिन पुग्यो भाउजू।
आज चाहिँ एकदम शीतल दिन भयो।
तपाईँलाई?
तपाईँहरू खानु है, मलाई पुग्यो।
होइन बाबालाई, दाजुलाई रिगो
हाम्रोमा जडीबुटीको खाना पकाएको छौँ। आज हाम्रो भाउजूलाई
सिस्नु अनि
स्वच्छ खाना।
साहुना थेप्ले भात भन्नेले यो मकैको चामल र कोदोको पिठो
थेप्लो भात,
म त यस्तै यस्तै राम्रो,
लगाएको कि जोगी भात पनि भन्छ।
पिठे भात, कथुरे।
गला नि लाग्दैन, गला नि लाग्दैन,
कथुरे अरे खै उनुङ्गेलाई भेटो कसले दियो?
ऊ हाम्रो बजु जय।
कसले दियो भात? त्यसलाई कालो भात आफै लिएको? ए खत सास्नु होइन, पहिलेको जसोले सास्नु।
यस्तै खाने हो।
यत्रो भात पकाइएको छ। बोजूलाई पानी चाहिँ गिलासमा दिनुपर्छ।
तर देब्रे हातले म खान्छु, दाहिने हातले खान जान्दिनँ र
देब्रे भए पनि दाजुले भए पनि आफ्नो आफ्नो हात हो।
देब्रेले खाने ऊ छोरी मान्छे ऊ अरे नि त नि लप्सिनको
देब्रेले खान्छु।
हो।
खोइ
होला हौ, लसुन लसुन त होला नानीहरू सबै काम।
खाँदै खाँदै पनि दाहिनेले थप्नु सजिलो।
अस्ति भात खाएन धुपा खाएन तिमीहरू?
अनि नानीहरू फेरि सबै राम्रो काम लाग्ने लाग्ने छ नानीहरू, इमान्दारी इमान्दारी
त्यही त।
फ्युचर प्लान पो गर्नु गर्दो रहेछ त।
अचार टमाटरको खाना,
छ नि।
यहाँ साग।
हुन्छ त खानुपर्छ।
यो साग अरे साग मान्छे चिन्दैन,
यता नि हुनुहुन्छ मान्छेहरू तर
के हुन्छ त्यो?
तर खानु मिल्दैन अरे भन्नु।
पानी
झोला लाओस् भनेर,
झोला मात्रै होला भने यस्तो उचाल्यो त सबै भएर
आज त खाना खाँदा पनि गर्मी पनि भएको छैन, एकदम
झोलामा लाओस् भनेर, झोलामा लाओस् भनेर बिर्सिन्छ यो।
शीतल छ है।
शीतल। आमामा नचुरुरु पसिना झर्ने।
सधैँ यस्तै मौसम हुने भए त, सधैँ यस्तै मौसम हुने भए त हाम्रो त बोसो पो चुहिन्थ्यो बाहिर बाहिर होइन, बलियो भएर।
के हो
दुबई चाहिँ गइरहेछ।
गर्मीले पिर परेर
आज चाहिँ एकदम शीतल दिन भयो।
के गर्नु, यस्तो दिन भए त सधैँ सधैँ।
हाम्रो।
मजाले भोलि क्या छोरी चाहिँ राखेको।
ए खाऊ तिमी पनि धेर क्यामेराम्यान हुँदै नबस। बोजूले डल्लाइदियो एउटा हातले।
मलाई पुगेको, मलाई पुग्यो यति
सिस्नु खानु न सिस्नु।
पुग्यो भाउजू?
नै।
तपाईँलाई?
तपाईँहरू खानु है, मलाई पुग्यो।
होइन बाबालाई, दाजुलाई,
ल भन्नु नि भयो भनेको।
दिदीहरूलाई।
ए ल
ल मैले पनि खाएँ है सिस्नु र भात।
कान्छाले लिएको।
तपाईँहरू कसलाई मनपर्छ?
सिस्नो पनि पानी परेको हुन्छ।
खरखरीमा होइन,
साग हामीलाई चाहिँ हाम्रो काकाले ल्याइदिनु भएको थियो सिस्नो गाउँबाट, भोजपुर।
तर सिस्नो त जियालो हो नि त, उहिले अनिकालमै खाएर माथि भयो मान्छेहरू। काकाले होइन मामाले, मामाले
ए मामा, अनि यो साग त काका हो नि त होइन।
काकाले ल्याइदिएको साग, मामाले ल्याइदिएको सिस्नो, आमाले बजारदेखि किनेर ल्याएको मकैको।
सामान किन्दिनँ बाबु।
अब फेरि म चाहिँ सिस्नु लाउँछु।
कालो भात लगाइदिउँ,
भयो एकछिनै
तरकारी चढेर यता।
पुग्यो। सेतो भात खाने?
भयो। सेतो भात पनि नखाने म यही भात खाने, कालो भात।
1.5 घन्टा त उतै बस्यो भान्सो।
त्यो नखाने यो?
हाम्रो सेतो भात पनि छ।
ए सेतो भात पनि खाने।
ए घोप्टिन्छ है।
छिटो जानु है। बाबाहरू त गइसक्यो होला नि,
ए दाल पनि छ, दाल नखाने? दाल
दाल नखाने, दाल सिस्नु
बाबाहरू त गइसक्यो होला नि।
घिउ नखाने?
नै हुन्छ।
घिउ सिस्नुमा, हाम्रो सिस्नुमा घिउ पनि हाम्रो उता यस्तो खालको हुन्छ घिउ राख्ने बोतल।
भो मलाई घिउ मन पर्दैन।
ए यहाँ भन्दा मात्रै
ल
गाउँको घिउ।
रौसी खानेहरू भने रौसी, रौसी रौसी रक्सी, तर होइन यो भनिदिएको मात्रै हो।
फुपू दाजुहरूलाई स्याहार हो भन्दैछ सिर्जनालाई फोन गरेर।
सिर्जनाले ए साह्रै कामकारीहरू।
ल म चाहिँ साग पनि लाउँछु।
यो अझै मात्रै म पनि लाउनु भएको।
साग पनि लाएँ। अब म खान्छु।
मलाई बहिनी अलिकति चिनी दिनु त।
तपाईहरुलाई पनि मनपर्छ होला सिस्नु र हैन पिठे भात।
अचार खाएको छुइनँ आज त, सिस्नो र अचार खाएको।
ला
यहाँ सहर आएपछि चाहिँ एकदम चिज हुँदो रहेछ यस्तो कुराहरू है।
बोल्दा बोल्दा पनि बिर्सियो नि कता हो? यहाँ गर्नु होइन, ब्याक जानु। अनि होइन, कसो यो चलाउनु त म त बिर्सिसकेछु त नि।
कस्तो रिक्सावालेहरू होइन,
ल मैले सकेँ सिस्नु साग
अँ
मलाई भाइको नम्बर हिजो त बोलेको नम्बर थियो, फेरि बोलेपछि अरूले फोन गरेन, त्यही नै रहिरहेको नि त्यहाँ।
अनि रुख टमाटर पिठे भात मैले चाहिँ सकेँ।
अँ
तर सिजनासँग बोलेँ, अनि त्यहाँदेखिको फोन निकाल्छु त सिजनाको मात्रै आउँछ, अनि नम्बर फेरि।
एकदम मिठो। ल धरानको मौसम चाहिँ यस्तो छ। हिजोदेखि पानी परेको, रातिदेखि अहिलेसम्म रहेको छैन। सिम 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 पानी पर्दैछ। ल यस्तो छ है। माथितिर भेलेटारमा चाहिँ पुरै पानी परिसकेर पिरो लागेको जस्तो पनि देखिन्छ यसो होला यति बेला। ल अहिले धरानको मौसम चाहिँ यस्तो छ, जाडो छ मौसम आज, अझै पानी पर्दैछ।
यो एउटाले गर्छ।
यता बलङ्केट जस्तो छ त। हो नि बर्ख
यो बोरको ब्ल्याङ्केट बोरको बनाएको जाडो आमामा आठुमा कम त।
अर्को बनाएको नि अब।
हो, आज त एकदम जाडो छ। यता कहाँ बस्नुहुन्छ अरे बज्यू चाहिँ?
पर नानी ऊ स्विमिङ चिन्नुहुन्छ नि, टान लानु होला नि,
पर चिन्दैन चिन्दैन।
हजुर।
पुग्नु भएको छैन?
म त चिन्दैन स्विमिङ पुल। मेरो छोराहरू चिन्छ, तिनीहरू त गएको अनि स्विमिङ पुल तपाईँहरूको घर तपाईँहरू बसेको ठाउँमा हो स्विमिङ पुल?
ए
अँ, स्विमिङ म उमेलो बानिन्छ, स्विमिङ भेटिन्छ।
स्विमिङ मलाई स्विमिङ गर्नु जानु मन छ भन्छ भनेको मेरो छोराहरू। तपाईँ चाहिँ कस्तो खालको गर्नुहुन्छ स्विमिङ भन्छ कि मेरो छोराहरूले।
अँ
त्यो बच्चाहरू लाउने लगाएर लाउने भनेको तपाईँको घाँटी मात्रै छिरो, टाउको मात्रै छिरो भने के गर्नुहुन्छ भन्छ।
ऊ अँ
अनि त्यही टाउको मात्रै डुबेन भने नि टाउको डुब्यो भने मर्ने ठिकै बाँच्छु नि भनेको हाँस्छ नि। नजाऊ क्या छ्या ढङ्ग न पानी हुन्छ, लुटो मात्रै पस्छ, दुनियाँ मुत्छ त्यहीँ थुक्छ भनेको हाँस्दैछ। हो र स्विमिङ त फोहोर पो त हजुर, त्यो ठुलो खोलामा पो बगाइरहन्छ भन्ने।
अँ, त्यो अब जमिराखेको चाउवा।
मलाई छेन होला त्यो मैला त्यो खेतमा सबै।
अँ, अझ छेपायो मोडा म छेन होला म बाहिर
स्विमिङ खेल्नेहरू के कहाँ पिसाब आयो भने कहाँ बाहिर निक्लेर पिसाब छ होला, त्यही
अँ त्यहीँ गर्छ त।
त्यहीँ नै।
गर्छ होला नि।
अनि मुखमा पनि पस्छ त्यही पानी।
त्यो सबै अर्को मुखतिर पस्छ, आफ्नो ठिकै छ अर्को र जाने हुन्छ नि, एकछिन जान्छ र डह जमाएकोमा के के जान्छ अन्त।
तर ऊ हुन्छ होला नि त त्यहाँ तलबाट जाने, फेरि अर्को लाउने। कसैले त पखाला लागेको बेला।
अँ हग्दै पनि गर्छ होला नि।
अनि फेरि नानीहरूको चाहिँ हामी एकचोटि टिकट काटेर पसेको, ठुलो मान्छे पनि खेल्दो रहेछ नि त, अनि नानीहरूको फाल्टै रहेछ, ठुलोको फाल्टै, अनि चस्माहरू पनि लाउनु पर्ने रहेछ।
अँ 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 नानीहरूको हो त हुन्छ।
अनि त्यसरी हेरेको।
लुगाहरू पनि त्यहीँ हुन्छ नि, तर त्यहाँको घिनलाग्दो लुतोहरू मात्रै सर्छ।
अँ, सबै त्यहीँ। टिकट काट्दाखेरि त्यो लुगा दिँदो रहेछ, त्यो आफ्नो लुगासँग त भएन।
अँ
अँ उनीहरूकै लाउनु होइन।
त्यो स्विमिङ कसम भन्दछ तिमीले
अँ, एउटा चाहिँ हामी चाहिँ आएको रमबिट गरेको होइन, त्यहाँ नरिवलको पात झरी जाँदो रहेछ।
अँ
त्यो मान्छे चाहिँ कस्तो नबोल्ने पनि है, यसो गर्दै आउँछ कि।
अँ
अलिक बोल्नु पर्ने नि है।
अनि
त्यो छाचे बिस्कुटको खोलहरू टिपेर लान्छ गर्छ। म त मैले पाममा सोच्दा त्यस्तो पार पो टिप्दैछ नि, म त खुन पारो ओकोरोटन पारेर।
बाबु काम गरे जस्तै कहिले गर्नुहुन्न, त्यसो गर्दा हाम्रो काका ससुराले काम गर्दैन कि के हो भन्छ, हाँस्छ।
अनि अनि अलि अनि योगले यागले गरेर हिँड्नु नि होइन, हिँड्दैछ।
मजाको बजु हुनुहुँदो रहेछ।
फेरि बाघ खोसो चाहिँ सफा मुमाउँछु काम रहेछ क्या। अनि म त कोप्टा
एक्टिङ पनि गरिहाल्नु हुँदैछ बजूले त एकदम।
मैले यसो गरेर के बोलेर काम गरेर
यसो गर अलिकति यसरी चाहिँ हिँड्नु नि, यसरी नि चिसो पानी नै लाउनु हो, तातो त होइन होला नि।
अँ।
अनि त्यहाँदेखि
एक्टिङ पनि गरिहाल्नु हुँदो रहेछ, मजाको हुनुहुँदो रहेछ बजु, हाम्रो बजु।
अनि बोजूले ए बोल्नु पायो भने त बोजू त हो नि भन्ने माथि। अनि त्यहाँदेखि
किन लिले बोलाएको त यहाँदेखि उता उतै उतै जाओस् न त नि।